नमस्कार साथीहरू, श्वेत गङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले साउनको 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा जानकारी गराउन जाँदैछु। त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, त्यस कम्पनीले हामी लगानीकर्ताहरूलाई बोनस सेयर दिने क्षमता छ कि छैन र त्यसैगरी त्यस कम्पनीको अर्निङ पर सेयर, प्रति सेयर नेटवर्थ, दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुन्छ, हामीले त्यस कम्पनीबाट कस्तो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ, यस कम्पनीको 10 किता सेयर हामीलाई पर्यो भने हामीले यसलाई होल्ड गर्ने कि सेल गर्ने लगायत सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले आजको यो एउटा भिडियोमा नै पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। श्वेतगङ्गा हाइड्रोपावर कम्पनीले जारी पुँजी रु 1 अर्ब 59 करोड 30 लाख रुपियाँ बराबरको 1,89,500 किता सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यो मध्येबाट 5%ले हुन आउने अर्थात् 1,19,475 किता सेयर सामूहिक लगानी कोषहरूका लागि यसले बाँडफाँड गरेको छ भने बाँकी रहेको 22,70,025 किता साधारण सेयर अर्थात् आइपिओ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले वितरण गर्नेछ। हामीले यस कम्पनीको आइपिओमा आवेदन दिँदा न्यूनतम 10 किता सेयर भर्नुपर्ने हुन्छ भने अधिकतम 10,000 कितासम्म सेयर भर्नुपर्ने व्यवस्था चाहिँ यो कम्पनीको आइपिओमा रहेको छ र हामीले यस कम्पनीको आइपिओमा दरखास्त दिने बेला प्रति सेयर रु 100 का दरले 100% भुक्तानी चाहिँ गर्नुपर्नेछ। हामीले न्यूनतम 10 किताको 100 रुपियाँका दरले भर्दा पनि 1000 रुपियाँ चाहिँ हाम्रो लगानी हुन आउँछ र त्यसैगरी हजुरहरूको ब्याङ्कले सियासमा चार्ज काट्छ भने त्यसलाई पनि हजुरहरूले सँगसँगै छुट्याउनु पर्ने हुन्छ। यदि आइपिओ पर्यो भने हामीलाई चाहिँ यो 1000 जान्छ, 10 किता आइपिओ पर्यो भने 1000 जान्छ र सियासबाको चार्ज चाहिँ हामीलाई रिटर्न आउँदैन। हामीले आइपिओ परे पनि र नपरे पनि सियासबाको चार्ज चाहिँ हामीले फिर्ता पाउँदैनौँ, तर आइपिओ भर्दा लागेको लागत जुन सियासबा बाहेकको हुन्छ त्यो चाहिँ हामीले प्राप्त गर्न सकिन्छ र यसमा चाहिँ न्यूनतम 10 किता आवेदन दिनुपर्नेछ भनेको छ। 10 किताभन्दा कम चाहिँ हामीले आवेदन दिन पाइने छैन भने अधिकतम हामीले 10,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ र त्योभन्दा माथि पनि हामीले आवेदन दिन यस कम्पनीको आइपिओमा पाइने छैन। अब हामीले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ त भन्ने विषयतर्फ लागौँ। हामीले योभन्दा अगाडिका आइपिओहरूमा हेर्ने हो भने करिब सबै आइपिओहरूमा चाहिँ 15 लाखभन्दा बढी आवेदन परिरहेको छ अहिलेको यो 2-3 महिनाको हामीले सिनारियोमा हेर्ने हो भने र यस अर्थमा यो कम्पनीको आइपिओमा पनि 15 लाखभन्दा बढी नै लगानीकर्ताहरूले आवेदन दिने सम्भावना रहेको छ र यस अर्थमा हामीले धेरै किता आवेदन दिएर आफ्नो रकमलाई होल्ड गराइरहनु पर्दैन। त्यस कारणले 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ र यदि हजुरहरूसँग पर्याप्त रकम छ भने हजुरहरूले चाहिँ 20 किताको लागि आवेदन दिन पनि सक्नुहुन्छ। र यदि 20 किता आवेदन दिनुभयो भने हजुरहरूलाई के फाइदा हुन्छ भने यदि तपाईँहरूलाई 10 किता पर्यो र हजुरहरूले चाहिँ 20 किता आवेदन दिनुभएको छ भने यो कम्पनीमा चाहिँ 5 जना भाग्यमानी लगानीकर्ताहरूलाई 11-11 किताका दरले सेयर प्राप्त हुनेछ र यस अर्थमा हजुरहरूले 20 किता आवेदन दिएर 10 किता सुरुमा प्राप्त गर्नुभयो भने पछि अर्को पटकको बाँडफाँडमा चाहिँ हजुरहरूलाई थप 1 किता चाहिँ पर्न सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा चाहिँ 20 किता आवेदन दिन पनि सक्नुहुन्छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ्स नेपाल लिमिटेड काठमाडौँबाट चाहिँ यसले आफ्नो आइपिओको रेटिङ गराएको थियो र जसमा 2078 5 महिना 8मा इस्युआर रेटिङ गराई केयर एनपी डबल बी रेटिङ चाहिँ प्राप्त गरेको छ र यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने बुझिन्छ। र यसको रेटिङ हेर्ने हो भने ठिकठाक नै देखिएको छ। अब हाइड्रो पावर कम्पनीहरूमा हामीले धेरै राम्रो रेटिङ त कमै हाइड्रो पावरको पाइन्छ, तर यसको चाहिँ अब डबल बी रहेको छ र जोखिम चाहिँ औसत जोखिम रहेको जनाउने गर्दछ। र यसले चाहिँ रेटिङ पाएको मिति चाहिँ अगस्त 9 2021 रहेको छ भनेपछि अगस्तको 8 2022 सम्म चाहिँ यसको रेटिङ रहनेछ र त्योभन्दा पछाडि यो कम्पनीले फेरि आफ्नो रेटिङ चाहिँ गराउनु पर्ने हुन्छ। र अब यो कम्पनीको नाम त हजुरहरूलाई थाहा नै होला, यसको पुरा नाम चाहिँ Shwet Ganga hydro power and construction limited हो। र यसको चाहिँ सुरुमा प्राइभेट लिमिटेड कम्पनीको नाममा चाहिँ दर्ता रहेको थियो र पछि यसलाई चाहिँ प्राइभेट कम्पनीबाट पब्लिकमा चाहिँ सारिएको हो। यो कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 शङ्ख पार्क धुम्बाराहीमा रहेको छ भने आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्टर्ड कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेश शाखा कार्यालय खोल्न सकिनेछ भनेको छ। र यो कम्पनीको कारोबार गर्ने मुख्य स्थानको रूपमा रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 मा तल्लो लिखु जलविद्युत आयोजनाको कार्यालय रहेको छ। र यो company run off the river हो। र यो कम्पनीमा दुईवटा भर्टिकल फ्रान्सिस टर्बाइनहरू रहेका छन्। खरिद क्षमता 28.1 मेगावाट रहेको छ भने त्यसैगरी यसको प्रक्षेपित लागत 6 अर्ब 37 करोड 20 लाखभन्दा बढी रहेको छ। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि यसको 7 वर्ष 7 महिना रहेको छ। त्यसैगरी आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14 वर्ष 8 महिना रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत रकम निर्धारण अवधिको ब्याजसहित गर्ने हो भने 22 करोड रुपियाँभन्दा बढी देखिएको छ। र अब यो प्रति मेगावाट लागत धेरै रहेको छ। यो कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि 22 करोडभन्दा बढी रकम खर्च गरेको छ भनेपछि हामीले यो कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि यही कुराबाट धेरै जानकारी चाहिँ पाउन सकिन्छ। यसको विद्युत उत्पादन अवधि 28.83 वर्ष रहेको छ, अर्थात् 28 वर्ष 10 महिना रहेको छ भने यसको सेयर पुँजी र ऋण पुँजीको अनुपात चाहिँ 25:75को रहनेछ भने ऋणको ब्याजदर 8% 2078 साउनदेखि 2079 चैतसम्मको चाहिँ 8% रहेको छ। त्यसैगरी 2080 वैशाखदेखि 2080 चैतसम्मको ब्याज हेर्ने हो भने 8.5% रहेको छ भने 2081 वैशाखदेखि 2081 असारसम्मको ब्याजदर चाहिँ 11% यसले तोकेको छ भने बाँकी अवधि आकलन गरिएको दर चाहिँ 11% रहेको छ। र ब्याजदर त अब ठिक्कै नै हो हैन, कम्पनीहरूलाई अहिले एफडीमै पनि धेरै ब्याजदर रहेको छ। अब ब्याङ्कबाट अहिले निकाल्दा पनि धेरै नै पर्छ, तर कम्पनीहरूको हकमा भने अब यत्तिको ब्याजदरलाई चाहिँ ठिक्कै नै मान्छु म चाहिँ, किनकि यो अहिले चलिरहेको ब्याजदर सधैँभरि एकनासको होइन, प्रत्येक महिना ब्याङ्कहरूले चेन्ज गर्न पाउँछन् र त्यसैको आधारमा घटबढ भइरहेको हुन्छ, तर यसको भने पूर्व निर्धारित गरिएको हुन्छ। र यसले आकलन गरे अनुसार प्रति महिना कर्मचारी पारिश्रमिक शुल्क रु 30 लाख छुट्याएको छ। त्यसैगरी परियोजनाको लागत 0.60% प्रति वर्ष भनेको छ। यो बिमामा चाहिँ यसको लगानी भनेको हो, लगानी भन्दा पनि यसले बिमा गरेको चाहिँ कति खर्च हुन्छ भने 0.60% प्रति वर्ष भनेको छ यसको लागतको। र त्यसैगरी यसको चाहिँ परियोजनाको मर्मत सम्भार र कार्यालय सञ्चालन खर्चमा वृद्धि 3% रहेको छ भने प्रति महिना कार्यालय सञ्चालन खर्च नै यसको 6 लाख रुपियाँभन्दा बढी देखिएको छ भने। त्यसैगरी यसको मुख्य उद्देश्यहरूलाई हेर्ने हो भने जलविद्युत आयोजनाको निर्माण, सञ्चालन, विद्युत उत्पादन र बिक्री गर्ने, जलविद्युत आयोजना तथा माइक्रो हाइड्रो आयोजनालाई आवश्यक पर्ने भौतिक संरचना पूर्वाधारको निर्माण, डिजाइन, ड्रइङ सम्बन्धी कार्य गर्ने र उत्पादित विद्युत बिक्री वितरण गर्ने गराउने भन्ने चाहिँ यसले उद्देश्य राखेको छ। र समग्रमा यो आयोजनाको कार्य प्रगति हेर्ने हो भने आयोजनाको भौतिक कार्य प्रगति करिब 83% चाहिँ अहिलेसम्म रहेको छ। र त्यसैगरी यो कम्पनीको हामीले वित्तीय विवरणहरूलाई हेर्ने हो भने यसको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 75-76 मा 96 रुपियाँ 07 पैसा रहेको थियो।
त्यसैगरी आर्थिक वर्ष 76-77मा यसको 92 रुपियाँ 24 पैसा रहेको थियो भने आर्थिक वर्ष 2077-78मा 89 रुपियाँ 88 पैसा रहेको छ। प्रति सेयर नेटवर्थ नेगेटिभमा रहेको छ। हामीले 100 भन्दा कम भएको कम्पनीलाई चाहिँ नेगेटिभ मान्ने गरिन्छ। र त्यसैगरी यसको चाहिँ प्रक्षेपित अनुसार हेर्ने हो भने आर्थिक वर्ष 78-79 जुन त्यसमा पनि यसको 100 भन्दा कम नै हुने यसले प्रक्षेपण गरेको छ। जम्मा 96.19 हुने चाहिँ यसले प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 79-80मा चाहिँ 106.70 पुग्ने यसले प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 2080-81सम्ममा चाहिँ 116 रुपियाँ 78 पैसा प्रति सेयर नेटवर्थ हुने चाहिँ यसले आकलन गरेको छ। भने प्रति सेयर आम्दानी हेर्ने हो भने यसको 75-76मा -1.33 रहेको थियो। आर्थिक वर्ष 76-77मा -3.99 रहेको थियो। आर्थिक वर्ष 77-78मा -4.92 रहेको थियो भने यसले 2078-79सम्ममा चाहिँ 0.66 प्रति सेयर आम्दानी पुर्याउने यसले आकलन गरेको छ। त्यसैगरी 2079-80सम्ममा 10.51 र त्यसैगरी 80-81सम्ममा 10.07 चाहिँ पुर्याउने यसले प्रक्षेपित गरेको छ। अब प्रति सेयर आम्दानी भनेको हाम्रो सेयरले वर्षभरिमा कति रुपियाँ आम्दानी गर्यो त भन्ने जनाउँछ। यसको नेगेटिभमा रहेको छ, अर्थात् हामीले लगानी गरेको सेयरले अहिलेसम्म 1 रुपियाँ पनि कमाएको छैन भनेर हामीले बुझ्न सकिन्छ यसबाट। र प्रति सेयर नेटवर्थ भनेको अब हामीले 100 रुपियाँमा किनेको सेयरलाई हामीले अहिले कति तिरिरहेका छौँ अडिटेड रिपोर्ट अनुसार यसको वास्तविक 89.88 हो मूल्य भने हामीले 100 रुपियाँमा खरिद गर्दैछौँ। यही नै यसको चाहिँ अर्थ हो। र अब यस कम्पनीको धितोपत्र जारी गर्नुको उद्देश्यको रूपमा हेर्ने हो भने कम्पनीको प्रबन्ध पत्रमा जारी पुँजीको 10% सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई तथा जारी पुँजीको 15% सेयर सर्वसाधारणमा निष्कासन गर्नुपर्ने प्रावधान अनुरूप यसले 39,82,50,000 सेयर पुँजी बराबर आयोजना प्रभावित क्षेत्रका बासिन्दा, सर्वसाधारण नेपाली नागरिकहरू, सामूहिक लगानी कोषहरूलाई समेत बिक्री वितरण गरी कम्पनीको चुक्ता पुँजी रु 1 अर्ब 59 करोड 30 लाख रुपियाँ चाहिँ पुर्याउन रहेको छ। त्यसैगरी कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री गरी स्थानीय बासिन्दाहरूलाई लगानीको अवसर दिन तथा आयोजना निर्माणको लागि रकम सङ्कलन गर्न यसको धितोपत्र जारी गर्नु अर्थात् आइपिओ निष्कासन गर्नुको उद्देश्य रहेको छ। कम्पनीको पुँजी संरचना सम्बन्धी विवरण हेर्ने हो भने यसको अधिकृत पुँजी 1 अर्ब 60 करोड रुपियाँ रहेको छ। त्यसैगरी उक्त पुँजीलाई 100 रुपियाँका दरले हामीले भाग गर्ने हो भने 1 करोड 60 लाख किता सेयर चाहिँ विभाजन हुन्छ। र यो कम्पनीको सेयर संरचना अर्थात् पुँजी संरचना हेर्ने हो भने संस्थापक सेयरधनी समूहहरूको 70% यसमा हिस्सा रहनेछ भने अन्य कर्मचारी, त्यसैगरी सर्वसाधारण लगानीकर्ता, आयोजना प्रभावित, सामूहिक लगानी कोष लगायतको गरेर चाहिँ बाँकी 30% पुग्नेछ। र त्यसैगरी यो कम्पनीमा आधारभूत सेयरधनी तथा संस्थापक सेयरधनीहरूलाई हेर्ने हो भने Sanima hydro power limited, Sanima hydro and engineering private limited, Shri Dolma impact fund 1, त्यसैगरी सानिमा my hydro power जुन अहिले नेप्सेमा पनि सूचीकृत भइरहेको छ, कारोबार भइरहेको छ, हाइड्रो पावर कम्पनीमा एकदमै अब्बल हाइड्रो पावर कम्पनी रहेको छ। यसको चाहिँ 45 लाख किता सेयर स्वामित्व चाहिँ रहेको छ, सर्वाधिक धेरै यसैको रहेको छ। सानिमा ब्याङ्कको पनि यसमा चाहिँ लगानी रहेको छ। NRN infrastructure and development company एनआरएनको पनि यसमा लगानी रहेको छ। जय गणेश इन्भेस्टमेन्ट कम्पनी प्रालीको पनि यसमा लगानी रहेको छ भने ओब्जर इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको पनि यसमा लगानी रहेको छ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री खुल्ला मिति 2079 4 महिना 4 गते अर्थात् साउनको 4 गतेदेखि यसको खुल्ला हुनेछ। साउन 4 गते हामीले बिहान 10 बजेदेखि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र आवेदन चाहिँ हामीले आफ्नो नजिकैको धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको आसपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू मार्फत आवेदन दिन सकिनेछ भने मेरो सेयर एप र वेब ब्राउजरमा गएर पनि हामीले आइपिओमा आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ निष्कासन बन्द हुने मिति छिटोमा 2079 साउन 8 गते रहेको छ। हामीले 4 गतेदेखि 8 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ र 8 गते साँझ 5 बजे पछाडि चाहिँ हामीले आवेदन दिन सकिने छैन। र निष्कासन बन्द हुने मिति ढिलोमा भनेको छ 2079 4 महिना 18 गते भनेको छ। यो चाहिँ के हो भने यदि 8 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा 2079 4 महिना 18 गतेसम्म चाहिँ लम्बिनेछ। र यो कम्पनीको सकारात्मक पक्षहरू हेर्ने हो भने 1 नम्बर मुद्दामा रहेको छ आयोजनाबाट प्राप्त हुने आयमा पहिलो 10 वर्ष 100% आयकर छुट हुने तथा सो पश्चात अर्को 5 वर्ष 50% आयकर छुट रहेको भनेको छ, जुन सकारात्मक पक्ष हो कम्पनीका लगानीकर्ता र कम्पनीको लागि। र 2 नम्बर बुँदामा चाहिँ यस जलविद्युत आयोजनाको सम्पूर्ण संरचना, मेसिन, औजार तथा उपकरणहरूको जोखिमलाई न्यूनीकरण गर्न बिमा गरिएको भनिएको छ, जुन कुरा हामीले अघि नै पनि जानकारी पाइसक्यौँ। र त्यसैगरी यसको 3 नम्बर बुँदामा रहेको छ कम्पनीसँग दक्ष युवा जनशक्ति रहेकोले यो कम्पनी नेपालमा जलविद्युत आयोजनाको विकास र निर्माणको काममा सफल रहेको भनेको छ। र त्यसैगरी चौथो नम्बर बुँदामा चाहिँ जलविद्युतको क्षेत्रमा अध्ययन अनुसन्धान तथा विकास कार्यमा योजनाबद्ध ढङ्गले समर्पित भएर काम गरिरहेकोले यस कम्पनीको भविष्य उज्जवल रहेको भनेको छ भने पाँचौँ नम्बरमा चाहिँ संस्थापक सेयरधनीहरू जलविद्युत क्षेत्रमा अनुभवी कम्पनीहरू भएको भनेको छ, जुन कुरा चाहिँ हामीले अघि नै देखि पनि हाल्यौँ। र नेप्सेले कुनै पनि कम्पनीलाई पहिलो कारोबारको लागि प्रति सेयर नेटवर्थको आधारमा ओपनिङ प्राइस रेन्ज तोकिदिने गर्दछ र यसको पनि आर्थिक वर्ष 77-78 को वास्तविक रिपोर्ट अनुसार प्रति सेयर नेटवर्थ 89 रुपियाँ 88 पैसा रहेको छ र यसैको आधारमा चाहिँ दोस्रो बजारमा पहिलो कारोबार हुनेछ। न्यूनतम 89 रुपियाँ 88 पैसादेखि अधिकतम त्यसको 3 गुणासम्म बढेर जाँदा चाहिँ यसको करिब 269 रुपियाँ 64 पैसा चाहिँ ओपनिङ रेन्ज हुन आउनेछ। 89 रुपियाँ 88 पैसादेखि 269 रुपियाँ 64 पैसा चाहिँ यसको ओपनिङ रेन्ज रहेको छ। र अब तपाईँहरूले यसको वास्तविक रिपोर्ट अनुसार देख्नुभयो, यसको प्रति सेयर आम्दानी, यसको प्रति सेयर नेटवर्थ लगायत सम्पूर्ण कुराको बारेमा जानकारी त पाइसक्नुभयो। अब पक्कै पनि तपाईँहरूले यसको आइपिओलाई चाहिँ लङ टर्मसम्म राखेर राम्रो प्रफिट चाहिँ प्राप्त गर्न सक्नुहुन्न। हामीले सर्ट टर्ममा यो कम्पनीबाट ठिकठाक नै रिटर्न प्राप्त गर्न सकिनेछ भने लङ टर्ममा राम्रो रिटर्न चाहिँ हामीले अहिले नै प्राप्त गर्न सकिँदैन। र यस अर्थमा हामीले गर्न सकिने चलाखी के हो, यसलाई बेच्ने हैन। यो जस्तै अन्य कम्पनीहरू पनि छन् परेका छन् भने ती कम्पनीहरूलाई पनि बेचेर कुनै एउटा अथवा दुईटा राम्रो सेक्टरको राम्रो वित्तीय अवस्था भएको कम्पनीमा लगानी गर्नु नै अहिलेको लागि हाम्रो लागि चाहिँ एकदमै राम्रो र फलदायी तरिका हुनेछ। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले हजुरहरूले हेर्न र देख्न सक्नुहुनेछ। र हाम्रो भेट अब अर्को नयाँ भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै।